यस कार्यक्रमका अध्यक्ष महोदय, योजना आयोगका माननीय सदस्य, शिक्षा सचिवज्यू लगायतका सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, आज राष्ट्रिय शिक्षा दिवस। यस दिवसको सन्दर्भमा म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु र धेरै धेरै शुभकामना भन्न चाहन्छु तपाईहरूको उज्जवल भविष्यको लागि र तपाईहरूको आगामी दिनका ठुल्ठुला सफलताहरूका लागि। आज धेरै विद्यालयहरू पुरस्कृत सम्मानित हुनुभएको छ। म उहाँहरूलाई बधाई भन्न चाहन्छु, उहाँहरूको सफलताको लागि बधाई भन्न चाहन्छु। आगामी दिनमा उहाँहरूले पुर्याउने सेवा, शिक्षा क्षेत्रमा उहाँहरूले पुर्याउने सेवा अझ उन्नति स्तरीय ढङ्गले पुर्याउन सक्नुहोस्, धेरै धेरै शुभकामना भन्न चाहन्छु। हामीले शिक्षाको कुरा गर्दा दुईटा यथार्थबाट सुरु गर्नुपर्दछ। आज पहिलो कुरा, आज हामी शिक्षाको क्षेत्रमा पछाडि परेका छौँ। पछाडिसम्म सबैले सुन्दै हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले? सुनेको छ? Okay, thank you, thank you. अब आज हामी विद्यामा पछाडि परेका छौँ, शिक्षामा पछाडि परेका छौँ, सिपमा पछाडि परेका छौँ, विज्ञान प्रविधिको क्षेत्रमा पनि पछाडि परेका छौँ। यो यथार्थ हो। यस परिस्थितिलाई हामीले बदल्नु पर्नेछ। आजका सङ्कल्पहरू यिनै हुन् र आजको राष्ट्रिय शिक्षा दिवसको सन्दर्भमा पनि हामी यही सङ्कल्प गर्दछौँ, यही प्रतिबद्धता जनाउँदछौँ र नेपाल सरकारको तर्फबाट म भन्न चाहन्छु कि अहिलेको विद्यमान पछौटेपन, शिक्षामा पछौटेपन, अन्यत्र पछौटेपन, यसलाई हटाउनका निम्ति सरकार लागि परेको छ। र आज राष्ट्रिय शिक्षा दिवसको सन्दर्भमा म खास गरी शिक्षा क्षेत्रलाई अगाडि बढाउने सन्दर्भमा नेपाल सरकारले विशेष पहल गर्नेछ र परिस्थितिमा सकारात्मक परिवर्तन ल्याउनेछ भन्ने कुरा स्पष्ट गर्न चाहन्छु, प्रतिबद्धता जनाउन चाहन्छु। हुन त केही आफूलाई विद्वान भन्ने मित्रहरूले मैले एसइई को नतिजा अत्यन्त कम भयो, 48% नतिजा, उत्तीर्णको नतिजा 48%, यो कुरा हामीलाई सह्य हुन सक्दैन र यसमा उल्लेख्य सुधार आगामी एसइई परीक्षामै गरिनुपर्दछ भनेर मैले भने र त्यसका लागि अनलाइन कक्षाको बन्दोबस्त गरेर अङ्ग्रेजी, गणित, विज्ञान जस्ता विषयहरू, यस्ता विषयहरूलाई अनलाइनबाट पढाएर अप्ठ्यारा विषयहरूलाई ती विषयहरूमा जहाँ विद्यार्थीहरूलाई पास हुन अप्ठ्यारो परेको छ ती विषयहरूमा अनलाइन शिक्षा दिएर पासको प्रतिशतलाई उल्लेख्य ढङ्गले अगाडि बढाउने हामीले नीति लिएका छौँ र त्यसलाई हामीले व्यवहारमा सुरु पनि गरिसकेका छौँ। यस विषयलाई कतिले टिप्पणी गर्छन्, जे भए पनि टिप्पणी गर्ने बानी पर्नु बेग्लै कुरा हो नेपाली, केही केही नेपालीहरूमा, तर हामीले यस अवस्थालाई परिवर्तन गर्नै पर्छ। यसमा कुरा मात्रै गरेर बस्ने हामीसँग समय छैन, फुर्सद छैन र हामीले ठोस र व्यवहारिक कदम चाल्न पर्दछ। आगामी एसइई नतिजामा हामी अहिलेको 48% नतिजालाई लगभग 70% आसपासमा पुर्याउने त्यो उद्देश्य राखेर अगाडि बढेका छौँ।
अथवा 22%ले पहिलो वर्ष नै हामी वृद्धि गर्छौँ र त्यसपछिका वर्षहरूमा वृद्धि गर्दै जानेछौँ। यहाँ म अलिकति हाम्रा भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, हामीले हाम्रो इतिहास, हाम्रो विगत, हाम्रो सभ्यता, हाम्रो संस्कृति र शिक्षा क्षेत्रमा विश्वमा हामी कहाँनिर थियौँ भन्ने कुरा अलिकति भाइ बहिनीहरूलाई म बताउन चाहन्छु। हामी सधैँ आज जस्तै सधैँ पछाडि परेका होइनौँ। म विद्यार्थी भाइ बहिनीहरूलाई ढुक्कले भन्न चाहन्छु कि शिक्षाको सुरुवात धरतीको यसै भूखण्डमा भएको थियो। ज्ञानको सुरुवात यहीँ भएको थियो। यहीँ तप, ध्यान जस्ता कुराहरू हुने गर्थे, ज्ञान सिर्जना गरिन्थ्यो र ज्ञान वितरण गरिन्थ्यो। आज होइन, 5-6 हजार वर्ष अगाडि यो ज्ञानको केन्द्र थियो, ज्ञान उत्पादन गर्ने थलो थियो र यसलाई ज्ञान भूमि भनेर भनिन्छ। ध्यान भूमि, तपोभूमि, ज्ञान भूमि भनेर यसलाई भनिन्छ, किनभने यहाँ ज्ञान सिर्जनाका लागि व्यवहारबाट प्राप्त भएका अनुभूतिहरूलाई अनुभवमा, अनुभवहरूलाई सङ्ग्रहित गर्दै ज्ञानमा र ज्ञानहरूलाई अझ परीक्षित गर्दै सिद्धान्तमा बदल्ने खालका कामहरू भएका थिए। यसै ठाउँमा पहिलो अलिखित ग्रन्थ वेदको रचना यसै ठाउँमा भएको थियो 5000 वर्ष वा सोभन्दा अगाडिदेखि। र वेदलाई कसले लेखेको, कसले बनाएको वेद, वेदका मन्त्रहरू कसले बनायो भन्ने कुरा थाहा नहुँदा ईश्वरीय, अपौरुषीय अथवा मानव निर्मित होइन, यी कुराहरू ट्रेडिसनको रूपमा हुँदै आएका छन् र यो मानवीय होइन, अलौकिक रचनाको रूपमा मानिन्थ्यो अलिखित दस्तावेजलाई। त्यसलाई पछि वेदव्यासले लिपिबद्ध गर्नुभयो। पहिलोपल्ट वेदव्यासले वेदलाई लिपिबद्ध गरेको हुनाले वेदव्यास भनिन्छ। व्यासले वेदलाई लिपिबद्ध गरेको हुनाले ईश्वरीय वेद मानवीय वेदमा रूपान्तरित भयो, अलिखित वेद लिखित रूपमा रूपान्तरित भयो। यो इतिहास धेरै लामो छ। अब तपाईहरूलाई भाइ बहिनीहरूलाई जिज्ञासा हुन सक्छ, यस ठाउँमा भनेको कहाँ कहाँ हो, यस भूखण्डमा भनेको कहाँ कहाँ हो? यो भूखण्ड त्यस बेला ठुला ठुला राज्यहरू, ठुला ठुला राष्ट्रहरू बनेको अवस्था थिएन। त्यस बेला ससाना ससाना राज्यहरू थिए। तर यसै भूखण्डमा पहिलो दार्शनिक, पहिलो योगी, पहिलो गुरु, पहिलो शिक्षकको रूपमा शिवलाई मानिन्छ। योगका सुरुवातकर्ता शिवलाई मानिन्छ। आफ्ना सप्तऋषि नामका शिष्यहरूलाई अगाडि राखेर शिक्षा प्रदान गरेर शिक्षा प्रदानको, शिक्षा विस्तारको प्रारम्भ सत्ययुगमा शिवबाट भएको भनेर मानिन्छ। त्यसपछि अर्को जमाना आयो, सत्ययुगमै विश्वामित्रले वेदको रचनाहरू पनि गर्नुभएको थियो, वेदका थुप्रै सूत्रहरू पनि रचना गर्नुभएको थियो र त्यस बेलासम्म लिपि आइपुगेको थिएन। हामीलाई थाहा हुनुपर्दछ, मैले धेरै ठाउँमा भन्ने गरेको छु, मन्त्रहरूको पनि मन्त्र मानिने महामन्त्र जसलाई भनिन्छ गायत्री मन्त्र, त्यो मन्त्र पनि धरान छेउमा कोशीको किनारमा चतरामा बसेर महर्षि ब्रह्मर्षि, ब्रह्मर्षि भनेको पहिले ऋषि हुन्छ, त्यसपछि महर्षि हुन्छ, त्यसपछि ब्रह्मर्षि हुन्छ। ब्रह्मर्षि भनेको तत्त्व ज्ञान भएको, ब्रह्म ज्ञान भएको, सृष्टि र सृष्टिको सञ्चालन सम्बन्धी ज्ञान भएको महान दार्शनिकलाई भनिन्छ ब्रह्मर्षि। विश्वामित्र ब्रह्मर्षि थिए र उनले त्यो मन्त्र ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यम भन्ने मन्त्र भर्गोदेवस्य धीमहि धियो यो न प्रचोदयात्। यो विश्वामित्रले कोशीको किनारमा रचना गरेका थिए। शिवदेखि पछि, शिव मैले भनिरहनु परेन, शिव यही ठाउँमा, हिमवत खण्ड यही ठाउँमा शिवको अस्तित्व यहीँ थियो। शिवको शासन, शिवको समय यही ठाउँमा थियो। शिवस्थान यही ठाउँमा थियो। र त्यसपछि विश्वामित्रको समय कोशीको किनारमा थियो। त्यसपछिका अर्का महागुरु कपिल मुनि, जसले सांख्य दर्शनको प्रारम्भ गर्नुभयो। पहिलो व्यवस्थित दर्शनको रूपमा सांख्य दर्शनलाई मानिन्छ। योग दर्शन सांख्यबाटै व्यवस्थित भयो। यो कुरा पनि कपिलवस्तु उहाँको वासस्थान र कर्मभूमि, जन्मस्थान पनि कपिलवस्तु थियो र कर्मभूमि पनि कपिलवस्तु थियो कपिल मुनिको, उनकै नाउँबाट कपिलवस्तु राखिएको। यसरी त्यसभन्दा पछिल्लो समयमा अरू अनेक ऋषि मुनिहरूले अनेक दर्शनहरू अगाडि बढाउँदै गए। चाहे जनकपुरमा होस्, विश्वमा ज्ञान भन्ने कुराको जानकारी कुनै नहुँदा जनक राजाको दरबारमा शास्त्रार्थ हुन्थ्यो भन्ने हामीले सुनेका छौँ। त्यसकारण यो विदेह सभ्यता, मिथिल सभ्यता, यी कुराहरूलाई हामीले प्राचीन सभ्यताको रूपमा त्रेता युग, सत्ययुग र त्रेतायुगको सङ्गमको रूपमा मानेका छौँ। अथवा यस्तो ज्ञानको भण्डार यहीँबाट सुरु भएको थियो, ज्ञान यहीँ ज्ञानको भण्डार थियो, यहीँबाट ज्ञान विस्तार भएको थियो। पहिलो विश्वविद्यालय यसै भूखण्डमा, तक्षशिला भन्ने यसै भूखण्डमा भएको थियो। त्यो मासिएपछि अरू 10वटा विश्वविद्यालयहरू, नालन्दा समेतका 10वटा विश्वविद्यालयहरू यही क्षेत्रमा स्थापना भएका थिए। आयुर्वेद, औषधि विज्ञान यसै भूभागमा सुरु भएको थियो र पहिलो सर्जरी अहिलेभन्दा 2800 वर्षभन्दा अघि पहिलो सर्जरी ऋषि सुश्रुतले गरेका थिए र सफल सर्जरी। विश्वामित्रका उनी छोरा थिए र विश्वामित्रका बुबाले उनलाई शल्यक्रिया सम्बन्धी, औषधि विज्ञान सम्बन्धी शिक्षा दिएका थिए। नालन्दा विश्वविद्यालयका महर्षि आर्यभट्टले ग्राभिटेसनको सिद्धान्त गणितको माध्यमबाट, गणित असाधारण ढङ्गले विकास भएको थियो यहाँ, र ग्राभिटेसनको सिद्धान्त महर्षि आर्यभट्टले सुरु गरेका थिए। त्यसको 500 वर्षपछि अर्का ऋषि ज्योतिषाचार्य भास्कराचार्यले किताब नै लेखे। 1150मा किताब लेखे सिद्धान्त शिरोमणि भन्ने, 1210मा आइपुग्दा त्यो छापिएको थियो। त्यसबेला लिपि आएको थियो, कागज बनेको थियो, त्यो खालको विकास भइसकेको थियो। यहीँ भएको हो त्यो कुरा। योगको पछिल्लो समय अर्घाखाँचीका ऋषि पतञ्जलीले योगको अष्टाङ्ग योग भनेर 174 सूत्रवाला योगको सुरुवात गरे। चार पाद 100 अष्टाङ्ग योग र 194 सूत्रहरू भए योगको विकास गरे। खगोलशास्त्र, गणितशास्त्र, ज्योतिषशास्त्र अथवा खगोलशास्त्र भनौँ, यी सबै कुराहरू यही भूभागमा भएको थियो। औषधि विज्ञान यही भूभागमा भएको थियो, सर्जरी सुरुवात यही भूभागमा भएको थियो। र एक समय थियो जहाँ संसारमा अन्धकार भएका बेला हामीले यहाँ दियो बाले जसरी दियो बालेको समय, अथवा एउटा ग्रिस मिथ छ, ग्रिक मिथ, त्यो ग्रिक मिथलाई महाकवि लक्ष्मीप्रसाद देवकोटाले प्रमिथस भन्ने आफ्नो महाकाव्यमा लेख्नुभएको छ कि त्यो महाकाव्य प्रमिथसमा प्रमिथस भन्नेले अन्धकारमय र चिसो धरतीमा स्वर्गबाट आगो चोरेर ल्याएर मानिसलाई उपहार दिए भन्ने कुरा उल्लेख छ। त्यो एउटा उपन्यास हो, त्यो एउटा कथा हो, यथार्थ होइन, कथा हो, रमाइलो छ। तर त्यस्तै गरेर यस पृथ्वीमा मानव जातिलाई ज्योति दिने, प्रकाशको ज्योति दिने, ज्ञानको ज्योति दिने, जीवन के हो भन्ने कुरा बुझाउने र ज्योति दिने काम हाम्रा पुर्खाहरूले यसै ठाउँबाट दुनियाँलाई गरेका थिए। त्यो कुरा हामीले बुझ्नुहुन्न, बिर्सनुहुन्न र हामी तिनै पुर्खाका सन्तान हौँ। हामी पछाडि पऱ्यौँ, धेरै लामो समयसम्म पछाडि पऱ्यौँ। बल्ल 1910मा, आजभन्दा 171 वर्ष अगाडि दरबार हाई स्कुल स्थापना भयो र आधुनिक शिक्षातर्फ, हराएको शिक्षा फेरि आधुनिक शिक्षातर्फ अगाडि बढ्यो। त्योभन्दा अगाडि त्यसै समयतिर, त्यसको अलिकति पछाडि भानुभक्त आचार्यले रामायण लेख्नुभयो त्यसै समयतिर। र रामायण लेखेर एउटै भाषामा सबैलाई आबद्ध र एउटा सांस्कृतिक, भाषिक र मानिसको प्रवृत्ति गलतबाट सही बाटोतिर जाओस् भन्ने उद्देश्यले केही काम उहाँले गर्नुभयो। दरबार हाई स्कुल बन्यो। त्यसपछि 1930मा षडानन्द गुरुले धनकुटामा संस्कृत विद्यालय खोल्नुभयो। त्यसपछि भोजपुरमा खोल्नुभयो र शिक्षाको विकास अगाडि बढ्यो। पछि हुँदै गएर 1980तिर आइपुग्दा चन्द्र शमशेरले अनेक रिफर्मका कामहरू गरेको देखिन्छ। चन्द्रज्योति पहिलोपल्ट बिजुली निकालेको, त्यसै गरेर कमारा मुक्ति भनेर मुक्ति गरेको, सती प्रथालाई अन्तिम रूपमा समाप्त पारेको र पद्मकन्या जस्ता कलेजहरू, यो पछि पद्म शमशेरहरूले पहिले चाहिँ त्रिचन्द्र कलेज त्रिभुवन र चन्द्र शमशेरका नाउँमा यसरी सुरु गरियो। हुँदै आएर 7 सालको आन्दोलनभन्दा पछि 8 सालको प्रारम्भदेखि नेपालमा शिक्षाको एउटा नयाँ लहर सुरु भयो। गाउँ गाउँमा हाम्रा अभिभावकहरूले आफै आफै, सरकारको लगानी होइन, सरकारले दिएर होइन, आफै आफै गाउँमा आफैले जमिन दिने, आफैले स्कुल विद्यालय स्थापना गर्ने, आफैले शिक्षक खोज्ने अनेक प्रयासबाट विद्याको एउटा राष्ट्रिय लहर 7 सालको आन्दोलनभन्दा पछि, परिवर्तनभन्दा पछि एउटा शिक्षाको लहर चल्यो। हाम्रो भाइ बहिनीहरूले शिक्षाको हाम्रो इतिहास कसरी आएको छ, अप्स एन्ड डाउन्स कसरी भएका छन्, हामी कहाँनिर अगाडि थियौँ, कहाँबाट पछाडि पऱ्यौँ, किन हामी शिक्षामा पछाडि परेको, कोलोनियल एरामा आएर मात्रै होइन, त्योभन्दा अगाडि सामन्ती एरामा नै हामी पछाडि परिसक्यौँ, हामीलाई पछाडि पारिसकियो। पछि कोलोनियल एरामा त झन् समाप्तै भयो। शाह वंशका समयमा, राणा वंशका समयमा कहिल्यै पनि हामीले शिक्षाको अवसर पाएनौँ। राणाहरूलाई हामीले दोष दिन्छौँ, 104 वर्ष त राणाको भयो 1903देखि, तर 1903मा जङ्गबहादुर आएपछि 1910मा दरबार हाई स्कुल त खोले, केही पोजिटिभ काम पनि गरेको हो। त्यस बेला भन्दा अगाडि किन राजाहरूले खोलेन? ऐस आराममा मात्रै जिन्दगी, आफ्नो परिवार, आफू र आफ्नो परिवार बाहेक, आफ्नो शासन बाहेक केही पनि हेरेनन् भन्ने कुरा देखिन्छ। जे होस्, सामन्ती शासन यो होस् त्यो होस्, उनीहरू जनताका लागि काम गर्दैनथे, गरेनन् र 7 सालपछि शिक्षाको एउटा लहर चल्यो। 17 सालपछि 21 सालमा आइपुग्दा तत्कालीन राजा महेन्द्रले आफूले गरेको मिलिट्रीको, आफूले गरेको लोकतन्त्र विरोधी कदमलाई पुष्टि गर्नका लागि विभिन्न क्षेत्रमा ठुला सुधारका कामहरू गर्नु पर्यो। त्यसै अन्तर्गत अरू विभिन्न कामहरू पनि उनले गर्नु पर्यो। त्यस अन्तर्गत अनिवार्य तथा निःशुल्क प्राथमिक शिक्षा भनेर उनले सुरु गरे 2021 सालमा। अलिकति राम्रैसँग गएको थियो। फेरि अर्को नक्कलबाजीको एउटा समय सुरु भयो, 2028 सालबाट नयाँ शिक्षाको नाममा पर्याप्त अध्ययन बिना नकलबाजी अलिक बढी भयो। जे होस्, यो 28 सालदेखि एउटा प्रणाली अगाडि बढ्यो र विद्यालयहरूको स्थापना, कलेजको स्थापना आदि केही त पहिले नै भएकै थिए, त्यसमा केही थपिए। तर 46 सालको आन्दोलन र परिवर्तनभन्दा पछि अब निजी क्षेत्रतिर खास गरी 48 सालपछि नयाँ संविधान 47 सालमा बनेपछि र नयाँ ढङ्गले अगाडि बढ्न थालेपछि शैक्षिक क्षेत्रले पनि नयाँ विश्वविद्यालयहरू खुल्न थाले र विज्ञान प्रविधिले अरू कुराहरू पनि ल्यायो। शिक्षाको क्षेत्रमा हामीले television, black and white television 2042 सालमा सुरु गर्यौँ। 8 सालबाट रेडियो सुरु भएको थियो, 42 सालबाट टेलिभिजन सुरु भयो र अलिक पछि 53-54 कता आइपुग्दा, अलिक पछि होला सायद 53-54 तिर यसलाई कलरमा लान सकियो। जे होस्, हाम्रा उपकरणहरू पनि, प्रविधि पनि हामीले प्राप्त गर्दै गयौँ र शिक्षा क्षेत्रलाई प्रगति पनि गर्दै गयौँ। निजी क्षेत्रले पनि महत्त्वपूर्ण योगदान गर्यो। यदि निजी क्षेत्रको योगदान नभएको भए आज सरकारी क्षेत्रले मात्रै शिक्षाको सारा बोझ धान्न सक्ने थिएन। शिक्षाको गुणस्तरलाई माथि उठाउने कुरामा निजी क्षेत्रको असाधारण योगदान रहेको छ। यदि निजी क्षेत्रले प्रयास नगरेको भए सरकारी क्षेत्रबाट मात्रै प्रयास गर्दा योभन्दा बढी खतरनाक अवस्था हुने थियो। यतापट्टि म धेरै जान चाहन्न। अब हामी आज यहाँ आइपुगेका छौँ र 75 सालमा पहिले एकपल्ट पञ्चायतकालमा फागुन 12 गते शिक्षा दिवस मनाउने पनि चलन थियो। तर शिक्षा दिवस कहिले मनाउने? शिवले आफ्ना सप्तऋषिहरूलाई शिक्षा दान गरेका दिनबाट सुरु गर्ने कि शिक्षा दिवस, अथवा त्योभन्दा पछि मोडर्न शिक्षामा आएपछि दरबार हाई स्कुल सुरु भएकोबाट गर्ने कि, अथवा त्योभन्दा पछि 8 साल 7 सालपछि 8 सालको सुरुबाट जसरी विद्यालयहरू स्थापना विकास विस्तार हुन थाले त्यसलाई भन्ने कि, अथवा यस्ता कुन दिनलाई भन्ने, अथवा निजी क्षेत्रलाई पनि स्वीकृति दिएकोलाई भन्ने कि। 75 सालमा हामीले ऐन बनायौँ। मै प्रधानमन्त्री थिएँ। मै प्रधानमन्त्री हुँदाखेरि ऐन बनाइयो र शिक्षा ऐनले, त्यसै ऐनले अहिलेसम्म गभर्न गरिराखेको छ। त्यो ऐन बनाइयो र त्यसले आधुनिक शिक्षालाई अलिक व्यवस्थित गर्न खोज्यो, त्यस दिनलाई भन्ने कि अथवा अरू कुनै दिन खोज्ने। त्यसै कारण शिक्षा दिवस कतिौँ हो भन्ने कुरा आज पनि भनिएको छैन। राष्ट्रिय शिक्षा दिवस भनिएको छ, तर कतिौँ राष्ट्रिय शिक्षा दिवस भनिएको छैन, किनभने यसमा कुन मितिलाई तोक्ने भन्ने कुराको समस्या छ। जे होस्, आज हामीले समयानुकूल शिक्षातिर अगाडि बढ्नुपर्नेछ। दिन जहिले भए पनि राष्ट्रिय दिवस हामीले मनाउन थालेका छौँ, भइगयो। हामीले एउटा नयाँ अठोट लिएका छौँ अब आगामी दिनमा जीवन उपयोगी शिक्षा। मान्छेले शिक्षा आर्जन गरेर त्यो शिक्षा, त्यो सर्टिफिकेट बोझ नहोस्, शिक्षा ज्ञान, सिप, दक्षतासँग जोडिएको होस्, शील स्वभावसँग जोडिएको होस्, आचरणसँग, गुणवत्तासँग शिक्षा जोडिएको होस्, प्रविधिसँग शिक्षा जोडिएको होस्। शिक्षा केही पनि काम नलाग्ने शिक्षा प्रदान गरेर केही अर्थ छैन। मानिसको जीवन बर्बाद मात्रै गरिन्छ केही पनि काम नलाग्ने शिक्षाले। त्यसकारण जीवनसँग उपयोगी हुनुपर्दछ शिक्षा। हामीले पढाएका बालबालिकाहरूले भोलि एउटा क्षेत्रमा गएर उसले दक्षता मात्रै होइन कि ऊ स्टार हुनुपर्दछ त्यस क्षेत्रको। त्यस ढङ्गले हामीले जनशक्तिलाई तयार गर्नुपर्छ। हामीले आज लिडरहरू तयार गर्ने हो। आज पढाउँदै गर्दा भविष्यका लिडरहरू, लिडर भनेको पोलिटिकल लिडर मात्रै होइन, लिडर भनेको म्यानेजमेन्टका लिडर, इन्जिनियरिङका लिडर, मेडिसिनका लिडर, अरू विभिन्न क्षेत्रका लिडर, एजुकेसनका लिडर, साइन्सका लिडर, टेक्नोलोजीका लिडर, IT सेक्टरका लिडर या विभिन्न क्षेत्रका लिडरहरू तयार गर्ने हामीले। त्यसै गरेर विभिन्न इनोभेटिभ ढङ्गले विभिन्न रिसर्च र फाइन्डिङ्सहरू नयाँ नयाँ गर्दै जाने र समयानुकूल ढङ्गले हाम्रो नयाँ जेनेरेसनलाई तयार गर्ने। अहिले दुनियाँमा अत्यन्त धेरै फ्युचरबारे चिन्ता भइरहेको छ। फ्युचर के होला? What we mean by future? हामीले फ्युचर भनेको के हो? Future are our children. Our children are our future. Children of today and children of tomorrow are our future. Nothing else. त्यसकारण हाम्रो फ्युचर भनेको बालबालिका भएको हुनाले हाम्रो शिक्षा फोकस हुनुपर्दछ बालबालिकामा। बालबालिकाको यस्तो क्षमता वृद्धि गरिनुपर्दछ, उनीहरूभित्रको सम्पूर्ण पोटेन्सियल उजागर हुन सकोस्, ताकि उसले नेचरमा रहेको, धरतीमा रहेको पोटेन्सियललाई पहिचान गर्न, त्यसलाई प्रयोग गर्न, विकास गर्न, सदुपयोग गर्न सक्षम होस्। That's called education. त्यो हो शिक्षा भनेको। त्यसकारण त्यो शिक्षा ह्युमन पोटेन्सियल र नेचुरल पोटेन्सियल दुईटालाई एक ठाउँमा हामीले जम्मा गर्न सक्नु पर्यो अथवा दुईटालाई मिलाएर विकासलाई अगाडि बढाउन सक्नु पर्यो। That is science, that is progress of technology. यी सबै कुरा त्यही हो। त्यसकारण हामीले future generation for the people and for the planet. आज इन्भाइरोमेन्ट सम्बन्धी जुन चर्चा चलिरहेको छ, for the future, for the future भनेको के हो? Future of the planet and future of the people. People must be secured and the earth must be secure too. यदि वातावरण अहिलेदेखि सुरक्षित गरिएन, आम जनचेतना जगाइएन, हाम्रा बालबालिकाहरूलाई त्यस अनुसारको शिक्षा दिइएन, त्यस अनुसार अगाडि बढाइएन भने हाम्रो एजुकेसनले हामीलाई चाहिएका कुराहरू परिपूर्ति गर्न सक्दैन। हामीले चाहेका, हामीले अपेक्षा गरेका कुराहरू पुरा गर्न सकिँदैन। अपेक्षा के हुन् भन्ने कुरा त हामीले बुझेका छौँ, हामी राम्रो होस् भन्ने चाहन्छौँ, तर सदाशय र शुभेच्छाले राम्रो हुँदैन। त्यसका निम्ति हाम्रा प्रयासहरू राम्रो के हो भनेर छुट्याउनु, खुट्याउनु र त्यसका निम्ति प्रयास केन्द्रित गर्न जरुरी छ। त्यस प्रकारको एजुकेसन आज जरुरी छ। म एजुकेसन फिल्डमा लागेका सम्पूर्ण युनिभर्सिटीहरू, सम्पूर्ण प्रोफेसर्स, डाक्टर्स, सबै इन्जिनियर्स एन्ड डाक्टर्स, म्यानेजमेन्ट पढाउने अरू प्रोफेसरहरू, अरू साथीहरू अथवा अरू विभिन्न फिल्डका साथीहरू, रिसर्चको काममा लागेका साथीहरू, एग्रिकल्चरको क्षेत्रमा, फरेस्टको क्षेत्रमा, सबै जुनसुकै क्षेत्रमा लागेका पनि साथीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो आवश्यकता अनुसार फ्युचरका लागि, सुरक्षित फ्युचरका लागि, prosperous, secure and happy future, त्यसका लागि हामीले दक्ष जनशक्ति, सक्षम जनशक्ति तयार गर्नु छ। Education for today and education for tomorrow, यस कुरालाई ध्यानमा राखेर हामीले अगाडि बढ्नु छ। त्यसर्थ म सबै माध्यमिक तह, प्राथमिक तह सबैलाई पनि भन्न चाहन्छु, यदि प्राथमिक तहमै विद्यार्थीहरू कमजोर भए भने, विद्यार्थीहरूले राम्ररी सिकाइ सिक्न पाएनन् भने उनीहरूलाई पछि सिक्न आधारै कमजोर भएपछि, जगै कमजोर भएपछि पछि सिक्न गाह्रो हुन्छ। त्यसकारण प्राथमिक तहको विद्यालयको पढाइ, प्रारम्भिक पढाइ असाधारण महत्त्वको छ। त्यसै गरेर आधारभूत तह, हामीले आधारभूत तहलाई निःशुल्क भनेका छौँ र अनिवार्य पनि भनेका छौँ र माध्यमिक तहसम्मलाई हामीले अनिवार्य निःशुल्क भन्न लागिरहेका छौँ। यसरी यो अनिवार्य, यो निःशुल्क, हाम्रो मेहनत, हाम्रो परिश्रम अनि 48% गएर खुम्चिने हो भने हाम्रो आशा के भयो, हाम्रो अपेक्षा के हो, हाम्रो अभिभावकहरूले गरेको लगानी के हो, विद्यार्थीको मेहनत के हो? एउटा कुरा म स्पष्ट भन्न चाहन्छु, सबै शिक्षा क्षेत्रमा लिड गरिरहेका साथीहरू, काम गरिरहेका साथीहरूलाई म भन्न चाहन्छु, हाम्रो नयाँ पुस्ताका बालबालिकाहरू लद्दु छैनन्, असक्षम छैनन्, पढ्न नसक्ने नजान्ने छैनन्।
अन्तै केही कमी कमजोरी छ जो खोज्न पर्छ। विद्यार्थी फेल भएका होइनन्, विद्यार्थी फेल बनाइयो, फेल भए। किन फेल भए? विद्यार्थीको कारणले फेल भएनन्। They didn't get opportunity. तिनीहरूको जे विषयमा ट्यालेन्सी छ, जहाँ उनीहरूको पोटेन्सियल छ, त्यो पोटेन्सियल आइडेन्टिफाई भएन। एउटा कुरामा पोटेन्सियल भएको मान्छेलाई अर्कै शिक्षा दिइयो, जहाँ उसको रुचि छैन, पोटेन्सियल छैन, त्यहाँ शिक्षा दिइयो, जसले गर्दा ऊ विकास गर्न सक्दैन। शिक्षा दिने तरिका भएन, जसले गर्दा उनले सिक्न सकेन। शिक्षा आर्जन गर्ने उसँग समय भएन। त्यसले गर्दा पोभर्टी त हामीसँग छँदैछ, पोभर्टीले हामीलाई दुःख दिएकै छ। यसमाथि त्यही स्थितिमा पनि हामीले पोभर्टी एलिभेट भइसकेपछि मात्रै शिक्षा उठाउँछौँ भन्ने कुरा हुँदैन। अहिलेदेखि सँगसँगै लिएर जानुपर्दछ र शिक्षालाई एकदम जगैदेखि, बालबालिकाको तहदेखि शिक्षालाई मजबुत आधारको रूपमा बालबालिकाको शिक्षालाई लिँदै उच्च शिक्षा र हाम्रा नागरिकहरू विश्वव्यापी प्रतिस्पर्धामा उत्कृष्ट नागरिक हुन सक्नुपर्दछ, उत्कृष्ट व्यक्तित्व हुन सक्नुपर्दछ। त्यस हिसाबले हामीले ग्रुम र डेभलप गर्नुपर्दछ हाम्रा बालबालिकाहरूलाई, हाम्रा विद्यार्थीहरूलाई। आजको यस दिवसले यस सम्बन्धमा हामी सबैलाई प्रेरणा दियोस्। खास गरी अवस्था राम्रो छैन, प्रतिकूल छ, तर पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर पढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। इमान्दार भएर पढ्यो भने पास नहुने कुरै हुँदैन। Be honest. म सधैँ भन्ने गर्छु, honesty is the secret of success. Honesty is the key of success. If you study honestly, then you can get good and better results. If you play honestly, then you can get better success and better result. त्यसकारण म भन्न चाहन्छु, तपाईँहरूले अनेस्टली स्टडी गर्नुहोस्, अनेस्टली खेल्नुहोस्। Whatever you do, do honestly. That's my request. आजको दिनले हामी सबैलाई शिक्षा क्षेत्रमा आफ्नो तहबाट अधिकतम योगदान पुर्याउन सबैमा प्रेरणा मिलोस् भन्ने आग्रह गर्छु र शिक्षा क्षेत्रमा लागेर शिक्षा क्षेत्रलाई केही नभएको स्थितिबाट यहाँसम्म ल्याइ पुर्याउने विगतका तमाम गुरुजन गुरुआमा सबै र आज पनि खटिरहनुभएका सम्पूर्ण प्राध्यापक शिक्षक लगायत सबैलाई जसले यस क्षेत्रमा योगदान गर्नुभएको छ सबैमा धेरै धेरै धन्यवाद भन्दै र सबैमा शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।